भन छोरी, सेवा सेवारो भन खै। Welcome छ हाम्रो नयाँ भ्लगमा भन। हामी चाहिँ बिहान बिहानै उठेर यहाँ हेरेर मुख पनि धोएको छैन आसियाले चाहिँ, होइन। आज चाहिँ हाम्रो घरमा पूजा हुँदैछ अनि हामी पूजा गर्छौँ भन। बाबाले हेरिराख्नु भएको छ, भनिदिनु त। हाम्रो घरमा पूजा हुँदैछ भन न। गाइजहरू हेरिदिनु हेरिदिनु होला गाइजहरू भन न। उता हाम्रो बाजे पनि आइसक्नु भएको छ, देखाइदिनु त।
अलिकति बेसार।
बेसार। कति लाग्यो बाजे?
पुग्छ।
यति? अझै?
लाग्छ।
अनि तिमी कति राम्री छौ त, देखाउनु पर्यो नि त।
किन नदेखाउने, तिमीलाई लाज लाग्छ? ए, मेरो पुन्चुली छोरी, मेरो पुन्चु छोरी, यता हेर्नु न, यता। मेरो छोरीको कपाल त के हो यस्तो होइन? तिमी पनि लाउने? ए।
कस्तो देख्यो मामुलाई भन न।
मम्मीलाई कस्तो देख्यो मम्मीको कपाल? राम्रो देख्यो? Thank you चोली। खै welcome मम्मू भन्नुको। अनि माया चाहिँ कसले गर्छ होला? माया चाहिँ मम्मीलाई माया चाहिँ कसले गर्नुहुन्छ गरेर चाहिँ के को पूजा गर्नु आँट्नु भएको?
आज गाई के अरे चोखो भएको।
गाई हो, चोखो भएको।
चोखो भएको गर्न आँटेको।
चोखो भएको।
चोखो भन्छ हाम्रो यहाँ तिनजनाको एकै ठाउँ गर्न आएको, जेठी छोरी, कान्छी छोरी, आमाको होइन।
यहाँ चाहिँ तिनजनाको एउटा एउटा दियो, एउटा एउटा थाल, एउटा एउटा कलश चाहिँदो रहेछ है।
आफ्नो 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 आफ्नो
आफ्नो चाहिँदो रहेछ। ल, आसियाको पनि ल।
ल मामा।
ढुङ्गा
ढुङ्गा खोज्नु।
उ त्यहाँ छ एउटा।
कुन चाहिँ बाजे?
ढुङ्गा हो यो। ल, यो तिनवटा यसो गाड्नुपर्छ ठिक्क भयो। होइन, म पक्छु यो। ल त, ल, हुन्छ।
बाजे नाति चाहिँ यहाँ पूजा गर्ने ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ।
एक एक होइन, तिनजना।
तिनजनाको एक एकवटा। ल, आसिया दिदी पनि हिँड्नु न ल छिटो।
ल, आसिया पनि बोक्ने।
आसिया पनि बोक, बोक छिटो। नबोक्ने, नबोक्ने अरे। ल आउनु ल छिटो, आउनु आउनु आउनु। बाजेहरू गइसक्नु भइसक्यो, आउनु छिटो नातिनी। बाजे नाति ढुङ्गा बोकेर।
के अरे धुपमा चाहिन्छ नि मामा।
कहाँनिर गर्ने पूजा चाहिँ? कहाँ गर्ने पूजा चाहिँ?
पूजा।
ल, अब धोइधाइ गरेर सफा गरेर यसरी देउतालाई यसरी सफा गरेर अहिले हामी पूजा गर्नुपर्छ। यो चाहिँ हाम्रो देउता हो आसिया, यो चाहिँ हाम्रो देउता हो छोरी। होइन, यसलाई जिवा गर्नुपर्छ भरे। ल, यहाँ हेर्नु त। हस्, यो हाम्रो देउता हो है। अनि बाबाले चाहिँ यसलाई सफा गर्दै हुनुहुन्छ हाम्रो बाबाले चाहिँ। अनि यहाँ हेर न छोरी, यहाँनिर चाहिँ यस्तो कोइला पनि चाहिँदो रहेछ कि। अनि यो चाहिँ कोइला बनाएको अहिले हमम गर्नुलाई, धुप बाल्नुलाई। थाहा छ तिमीलाई? थाहा छ नि?
कोइला।
यहाँ हेर न, यहाँ चाहिँ यसरी दियो कलश रेडी हुँदैछ यहाँ हेर। गाइस, आसिया चाहिँ दोकान पुगेर आइसकेको छ। अनि दोकानबाट के लिएर खायो आसियाले? त्यसको नाम के हो? हुँ? पिरो। थिङ्क स्टिक के हो? स्लिक के हो यो? यस्तो के के खान्छ खान्छ छोराछोरीहरू पनि। मैले चाहिँ चिया रङ लिएर आएँ रिद्धि सिद्धि। आसियाले चाहिँ खायो पापडा पापडा पापडा। जाऊ जाऊ। यहाँ अब वर्किङ चल्दैछ पूजा गर्ने ठाउँ बनाउनुलाई।
यहाँ नै सिम्पल मर्छ यहाँनिर।
ल।
यहाँनिर।
यहाँ अब कुखुरा होइन।
सिम्पल मर्छ।
पोल्ने हो।
आसिया चाहिँ छक्क परिरहेको छ।
अब हामी पूजा गर्नुपर्छ नातिनी।
अब हामी पूजा गर्नुपर्छ।
हस् बाजे भन।
हस् बाजे भन। खै हो हस् भनेको? हेलो।
मासु पोल्ने ठिक्क पारेको देख्यौ?
गाइजको त सिजन आएर।
हस् भन। हस् हस् भन। ओहो।
यहाँ छ तयारी है। तिनजनाको चोखेवा भालेको पूजा हुँदैछ यहाँनिर। तिनजना चाहिँ पुरा भाले।
मैले गरेपछि छोरीहरूले नि गर्नुपर्छ साथी हो, त्यही भएर।
त्यही भएर हामी गर्दैछौँ सँगै भन न।
सालमा एकखेप यो के अहिले चैत दसैँको टिकाको दिन गर्नुपर्छ, नभए भाइटिकाको दिन, होइन भने टिकाको दिन।
ए ल ल, बाजेले पर्खिरहनु भएको छ होला हौ।
बाजेले पर्खिराख्नु भएको छ यहाँ। धामी पनि देखाइदेऊ।
ए उताबाट हलो त नि, कता उता ढलो। ल बाजेलाई फेरि एकदम बिजी बाजे, फेरि फोन आएको आइ हुन्छ बाजेको।
भोलि भ्याउँछ।
रेगुलर बाजेलाई दिनकै भोलि भ्याउँछ भन्दै हुन्छ।
जति भ्याउँछ। अलि आउन 4 बजी, 4:30।
दिदीको चाहिँ नुहाइरहेको जस्तो होइन?
सफा। मम्मीको अलिक फोहोर।
मेरो दिन नुहाएको जस्तो छ भालेहरू त।
म त ल पर्सि है परमेश्वर, राम्रो शुभ राम्रो होस्।
खै पर्स्यो?
पर्स्यो त।
ल।
दिदीको मात्र नुहाएको जस्तो छ अरे यहाँ भाले चाहिँ।
मैले नुहाइदिएँ एउटा साबुन, एक प्याकेट साबुन लगायो अरे।
मेरो कालो खुट्टा।
एक प्याकेट स्याम्पू लाएर नुहाइदिएर ल्याएको भन न।
नुहाइवरी नुहाइदिएर लिएर आएको।
हो है, राम्रो।
यहाँ दुईजनाले मात्रै ननुहाएको रहेछ त्यसो भए नि।
बिर्सिनु भयो जस्तो छ, नुहाइदिनु बिर्सिनु भयो जस्तो छ। आमा र छोरी।
यो चाहिँ होला सबैभन्दा धेरै नुहाउनु बिर्सेको चाहिँ।
होइन, यो हाइलाइट गर्ने थियो यसको त।
हाइलाइट गरेर कलर गरेको हो क्या यो।
होला पनि।
ल अब हाम्रो दिदीको पालो आयो।
यहाँनिर।
ए म चाहिँ यता अगाडि सर्छु नि। ए सिधा राख्नुपर्छ।
तल भुइँमा। अघि दिनु बच्चा दिनु दिनु लरु गरेर दिनु उलिउलि बच्चा दिनु भाइ ममा शिक्षा बढाइदिनु
सम्झी है आफ्नो यसो। ल परमेश्वर राम्रो पर्छ। कति लाल हौ हाम्रो भाले भन्दा। सफा सहरमा बस्ने भाले परेछ।
हाम्रो गाउँमा हाम्रो गाउँमा परेर यस्तो भएको होला नि।
गाउँ हो यो। चाहिँ भाले सेतो, सहरमा परेछ।
सहरमा परेर सेतो सफा भएको होला, हाम्रो चाहिँ गाउँमा परेर।
ताल पऱ्यो भने पानी आयो भने एकैचोटि बगाएर घर मान्छेले बगाएर लाने।
सहर त्यो त नि यताउति नाला खोला नभएर नि एकदम।
त्यस्तो छ। ताल पऱ्यो।
ऊ माइत भनेर भयो अनि सिक्नु पो त।
अनि कहिले काहीँ त बोल्नु के गर्नु अलिकता।
ल भुइँ छुनु लगा न।
भालेलाई चाहिँ दुई भयो।
13पट्टिको लिएर
सेकुवा हुने आगो बल्दैछ। सेकुवा त होइन होला, के भन्छ? औ आगो बाल्ने मान्छे बोल्नु नि, के गर्नु आँट्नु?
चोखोमा पोलेको।
कुखुरा पोल्नु आँटेको, भुत्ला।
भुत्ला निकाल्न आँटेको। यहाँ साजन, आसिया, साजन र आसिया यता हेर त, हामी सँगैको अरे। एउटा चाहिँ यत्रो नै छ, एउटा चाहिँ यत्रो छ।
यो ठुलो छ नि।
3 दिनको फरकहरू। आसिया त डल्ली रहेछ हौ, डल्ली।
यो त छोरी मान्छे जस्तो लाग्छ त।
जेनिसा।
खन्तीलाई चाहिँ माथि भर्खर ल्याउनु।
तेलै हालेर हुन्छ।
खोर्सानी नहाल्नु।
ए हाम्रो भुन्टे भाइ पनि पाएको छ त आसियाको घर हेर्नुलाई आज।
कान्छालाई
कान्छा, हाई कान्छा, हाई गरिदिनु। यहाँ चाहिँ अब पोलुवा हुँदैछ।
सगा सगा।
आमा के भेटेछ? टाउको भेटेछ, टाउको। यता देखाउ त यता।
उही कस्तो टाउको भेटेछ नि आसियाले त।
पकाउनु पकाउनु।
के गरेको त्यो चाहिँ? लु तिनजनाले एउटा एउटा खोल्नु।
छिटो हुन्छ।
के लागेको होला?
रोग पो छ त।
त्यस्तो छ अरे, भित्र रोग छ।
होइन, मेरो छ हो।
हो रे।
ए दुखेर हो।
हुँदैन।
नभने
त्यो के निस्केको त्यो?
रोग छ अरे।
ए हो।
पातो हजुर मामा के भनेन भन्छ र भन्नु पर्दैन।
होइन, छ मामा, यहाँ म दबाई खाँदैछु आयुर्वेदिकको।
चिन्ता छ।
हेर त
यो पनि रोग
तिनवटा हो यो, अचम्म हेर त, चारवटा पनि छ।
राम्रो।
हाम्रो त राम्रो छ
मेरो पाटे घरमा त छैन होला, त्यस्तो पाटे घरै छैन। होइन, यहाँ त यो भित्र रोग छ त, यो दुखेको पनि रोगै त हो नि होइन? यहाँ एक्सरे गरेर हेर्दाखेरि देखेको छ तिमीहरूको हेर्नु छ।
किन? अहिले त्यो गलत
तर अचम्म तिनवटा दाना छ त। ए भाइ आइज आइज, साँच्चैको त्यसले पनि हेर्नुपर्छ नि।
दादा।
सुगर, हड्डी खिने।
10वटा रोग छ नि त, भएर सायद सुगर प्रेसर आउँदैन होला आमालाई, किनभने नदुख्ने ठाउँ छैन।
10वटा भन्छ नि मान्छेले, फेरि 10वटा रहेछ भने घिनाउँछ, त्यसो नभन्नु, यस्तो छ मेरो।
आफ्नो रोग आफ्नो हुँदा।
कतिवटा रोग रहेछ अन्त।
अब एउटा हड्डी खिएको
हातदेखि लिएर खुट्टा, खुट्टादेखि लिएर सबै बाता साता सबै दाँत साता पनि रोगै रोग होइन त?
सबै रोगै रोग नि।
अनि हड्डी त के अनि जिउदेखि शिरदेखि पाउसम्म नै सबै।
अनि अब यस्तो कतिवटा हेर त।
अब हात मात्रै दुख्ने भयो पो अब हात पनि दुख्छ, भुँडी पनि दुख्छ, खुट्टा पनि दुख्छ, टाउको पनि दुख्छ, टाउको दाँत पनि दुख्छ,
गाँठो छ नि।
सबै दुख्छ नि।
अस्ति सानो थियो, अहिले अलिकति ठुलो भएको छ। यहीँ छ।
बाजेले ए कलास लगेर
यहाँ गाँठो छ, दुख्छ क्या।
त्यो देखाउनुपर्छ।
छ भन्दै हुन्छ साँच्चै।
गाँठो छ।
त्यही गाँठो निस्किएछ।
यस्तो त कसैको हुँदैन, तिमीहरूको छ? तिमीहरूको छैन नि, अघि मामाले देखाएको छ। कुनैमा छ त केही छैन ल त। ए मेरोमा चाहिँ गाँठा गुठी तिनवटा गाँठो।
तपाईँ धेर बिरामी हुन्छ नि त।
रहेछ, धेर बिमारी छ नि त। अब यो दुखेकोहरू पनि त अब होइन, त्यही हो नि त। ए अँ, अनि यहाँ गाँठै छ क्या।
यो मुटु त यहाँ रह्यो।
हजुर, अघिको हाम्रो कुखुराहरू चाहिँ यस्तो भएको छ अहिले।
अब चाहिँ सकेको हाम्रो चोखोबा।
अब चाहिँ यसलाई भित्र थन्काउनु पर्ने।
राम्रो शुभ होस्।
एन्डिङमा छौँ हामी। अब खानुलाई मात्र बाँकी।
खानु बाँकी छ, अब सुप खाने हो साथी हो।
कहाँ राख्ने? यहीँ त होला नि।
पूर्व फर्काउनु एकछिन
दियो।
लोटा राख्नु, पूर्वै फर्काएर राख्ने। पूर्वटा चाहिँ के अहिले यही चामल बाजे त्यही दिनुपर्छ तिनजनाको कुराहरू सानो दिनु होला नि। एउटा हुँदा त म दिन्न थिएँ होइन, यति दिउँ सानो।
यसरी चाहिँ अब विसर्जन भयो है यहाँनिर। प्रसाद दिँदै हुन्छ, थाप्नु लु छोरी, थाप्नु।
तिमीहरू यता।
लु तल हिँड, तल हिँड, लु हिँड हिँड, प्रसाद खानु। ए जाउँ जाउँ, प्रसाद खानु जाउँ। उठ उठ, चिया खै त नि प्रसाद।
त्यो नातिनी खायो?
म खानु बाँकी होला।
ल। खै खाजा फेजा
खाजा फेताङ बालो ओ घरमुली।
तिनजनाले
लु तिनजनाले एक एक बोतल झिक झिक भन्दै हुन्छ है बाजेले। लु बाजेलाई। हेलो गाइजहरू, प्रसाद बाँडेर खाँदै हुनुहुन्छ।
बोतल झिक भयो तिनजनाले।
तिनजनाले बोतल झिक्नु भएको।
एउटा।
यहाँ बाजेको अब खाजा हुँदैछ प्रसादसँग। कसरी खानु पर्दछ देख्यौ? भन्टाङ हुन्टुङहरू बाजेले कसरी खानुभयो देख्नुभयो आशा दिदी? छोछो मङ्गलो भनेर दुईटा हातले थाप्नु पर्ने के भएको नि, सेवारो गर्नुपर्छ। दिदी जेन्सा दिदी, भाइ थापा, भाइ थापा, भाइ थापा न जिवा गर्नु सेवारो बाजेलाई। लु भयो, लु लु भयो भयो।
ल गाइसहरू, यहाँ चाहिँ हाम्रो दिलासा भान्जी एकदम नयाँ ड्रेसमा आजको दिनमा मक्ख परिरहेको छिन्, फुरुक फुरुक उफ्रिँदैछिन्। सपना फुपू हो र? फुपूको नाम के हो? तिमीलाई सपना फुपूको मात्रै नाम आउँछ तिमीलाई? यता हेर्नु त, कुन फुपू अरे यहाँ साग टिप्ने? हँ? को फुपू? सपना फुपू होइन, सलिना फुपू भन। तिम्रो नाम उसलाई चाहिँ सपना फुपू मात्रै सजिलो लाग्दो रहेछ नि। सपना फुपू त पल्टनमा हुनुहुन्छ। सिगान आइसक्यो छोरीको। को हो यहाँ झ्यालबाट च्याउने? के भन्दै हुन्छ फुपूले, सुन्यौ? आज आसियाको दोस्त पनि आसियाको घर आउनुभएको छ नि। तिम्रो दोस्त ऊ दादा। Welcome home दादा भन। खै भनेको? यहाँ हेर, यहाँ हेर न। अब ब्याड गर्ल भयो म, अब मन परेन यस्तो बानी, मन परेन। Welcome home दादा।
कुखुराले, कुखुराले। ठुलै सिसा फुटेको।
खाऊ, खाऊ, गाइज, खाऊ।
सलिनाले खाएको होइन त?
आसियाले खोइ खाएको?
तरकारी राखेको छ त। यहाँ छ तरकारी, उयो निकालेको।
यता चाहिँ के बनाएको?
यहाँ अब गुन्द्रुकको अचार बनिँदैछ।
अड्किन्छ जस्तो लाग्छ हौ। म त खुट्टा नलाई पकाउँछु नि त। त्यसले नि अड्किन्छ जस्तो लाग्छ खाँदा त।
यो मेरो बेमा रानी अङ्कल द भन्यो।
मस्किँदैछ हाम्रो आसिया पनि।
हाँसेर मजाले गफ गर्दैछ त।
ल, मस्किँदैछ त।
मजाले खेल्छ त यो।
नमारेको हिजो?
उसको लैजाऊँ त दिदी।
खै दिदीको?
होइन,
तपाईँको क्यामेरा देखेर लजायो।
आशीर्वाद दिनुहोस्। के गर्नु? दुःख दिनु छ मामा, सेवा।
सेवारो बाजे।
अब तपाईँको आउँछ है।
हुन्छ बाजे।
बाउलाई भनेर ल्याइदिएको नि, छोरीलाई दिएको नि। ल, ल, धन्यवाद बोजूलाई। अब चाहिँ हामी भन्दा पनि मकै रोप्नु गइरहेको छौँ। हामी चाहिँ अब मकै रोप्दैछौँ है साथीहरू। आज चाहिँ फेरि कामको काम छ। यहाँ यी बोजू पनि हेर्न आउनुभएको छ। अब बनाओस् न त, के चाहिँ गर्नु त? ल, यसरी चाहिँ हामी चाहिँ यहाँ मकै रोप्दैछौँ है गाइसहरू। यतापट्टि चाहिँ यत्रो यत्रो भइसकेको छ, तल्लोपट्टि चाहिँ यहाँ चाहिँ यसरी रोप्दैछौँ भर्खर। हाम्रो मम्मी चाहिँ भर्खर आइपुग्नु भएको छ यहाँ। यता हेर्नु त, मदर, हाई भन्नु न हौ मेरो भ्लगमा। Welcome, welcome, welcome to my vlog.
Thank you.
रोपाइँ चल्दैछ है यहाँ चाहिँ मकैको। यहाँ चाहिँ अब मेरो राजाको पालो आएको छ मकै रोप्ने। टक्क लाएर सरर रोपिसक्ने, छिटो छिटो रोपिसक्नु पर्नेछ। के भयो? खै तपाईँले अलिक ग्याप ग्याप दर माथिबाट यसरी ड्याङ ड्याङ गर्नुपर्ने रहेछ हौ। अलिक माथिबाट ड्याप ड्याप गरेर झार्नु न, उचालेर। त्यसरी उहाँ काकाले त ड्याप माथिबाट उचाल्दा ड्याप ड्याप पछार्नुहुन्छ। अनि चाहिँ सर्ट चट झर्छ। क्या मेरो राजा हो, त्यसरी झार्नुहोस् न। आउँदैन किसानी, सिक्दै गर्नुपर्छ। यहाँ चाहिँ यसरी पर्छ है गाइसहरू। ए, यहाँ यसरी झर्दो रहेछ क्या बिउ चाहिँ। खै झरेन त, त्यहीँ छ त।
अर्को झरेको।
ए।